शिक्षा मन्त्री सुमना श्रेष्ठले गरिन् अर्को महत्त्वपूर्ण निर्णय। दर्शकविन, शिक्षा मन्त्री सुमना श्रेष्ठले अर्को महत्त्वपूर्ण निर्णय गरेकी छिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिवीमा कार्यकर्ता भर्ती गर्ने दिन गएको बताएकी छिन्। विश्वविद्यालयका डिन, क्याम्पस प्रमुख लगायतका पदमा उम्मेद्वारहरूले राजनीतिक दलमा आबद्ध नभएको सो घोषणा गर्नुपर्ने बताउँदै सो कुरा बताएकी हुन्। मन्त्री श्रेष्ठले भनेकी छिन्, त्रिभुवन विश्वविद्यालयका सावधिक पदमा नियुक्तिका आधार र मापदण्ड सम्बन्धी नियमावली 2081 अनुसार अब विश्वविद्यालयका डिन, क्याम्पस प्रमुख लगायतका पदमा उम्मेद्वारले राजनीतिक दलमा आबद्ध नभएको सो घोषणा गर्नुपर्ने बताएकी छिन्। शिक्षा सुधारको मुख्य अवरोध दलीय राजनीति हो। समस्या पहिचान भएपछि त्यसको समाधान खोज्नै पर्छ। सो घोषणा गलत ठहरिए पदच्युत हुने गरी कार्यान्वयनमा खुट्टा कमाइएन भने त्रिवी सुधारका लागि यो एउटा युगान्तकारी कदम हुनेछ। साथै विनिमय सम्झौता जारी गर्ने त्रिवी नेतृत्वप्रति आभार व्यक्त गर्दै नेपालको शिक्षा क्षेत्र र नेपालको समग्र भविष्यबारे जिम्मेवार सबैले, हरेक सरकार, प्रधानमन्त्री, मन्त्रीले यसलाई समर्थन र निरन्तरता दिनुपर्ने बताएकी छिन्। त्रिभुवन विश्वविद्यालयका सावधिक पदमा स्वतन्त्र र निष्पक्ष रूपमा प्रतिस्पर्धा गराई जवाफदेहिता एवं विश्वसनीयतापूर्ण नियुक्ति गर्दा नियुक्ति हुने व्यक्तिमा शिक्षामा गुणस्तर, पेसाधर्मिता, संस्थागत जवाफदेहिता एवं आत्मविश्वास बढ्न गई कुशल नेतृत्व स्थापित हुन सक्ने उक्त विधेयकको उद्देश्य रहेको उनले बताएकी छिन्। त्रिभुवन विश्वविद्यालय लगायत सङ्गठन र शैक्षिक प्रशासन सम्बन्धी नियमावली 2050 को नियम 133(2) र 397ले दिएको अधिकार प्रयोग गरी त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले नियमहरू बनाएको छ।